त्वम असि तत्त्वमसि। तत् भनेको त्यो, त्वम भनेको त, असि भनेको हौ, अर्थात् तिमी नै त्यो हौ, तिमी नै त्यो हौ जसलाई ईश्वर भगवान भनेर खोजिरहेका छौ। झस्किनु पर्दैन, किनकि जसलाई हामीले मन्दिरमा खोज्छौँ भगवान भनेर, जसलाई क्रिस्चियनहरूले चर्चमा खोज्छन् भगवान भनेर, जसलाई मुसलमानले मस्जिदभित्र खोज्छन् पुकार्छन् अल्लाह भनेर, जसलाई सिखहरूले गुरुद्वारामा गएर खोजिरहेका हुन्छन्, जसलाई ज्युजहरूले सिनेगगमा गएर खोजिरहेका हुन्छन्, सबैले आफ्नो उपासना पद्धति अनुसार भगवान ईश्वर खोजिरहेका हुन्छन्। र यहाँ यो मन्त्रले के निर्दिष्ट गरेको छ भने ईश्वर न मन्दिरमा हुन्छ न मस्जिदमा, ईश्वर न गुरुद्वारामा हुन्छ न चर्चमा हुन्छ। ईश्वर हामी सबै मान्छेभित्रको सम्भाव्यता हो, सम्भावना हो। It is just a possibility. परमात्मा, ईश्वर, भगवान नाम धेरै थरीका छन्। यो जम्मै मान्छेकै सम्भाव्यता हो, सम्भावना हो। अहिले यही मौजुदा हालतमा हामी ईश्वर होइनौँ, नत्र दुखी किन हुन्थ्यौँ? मौजुदा हालतमा हामी भगवान होइनौँ, नत्र कन्फ्युजनमा किन पर्थ्यौँ? तर हामी भगवान ईश्वर हुने सम्भावना डेफिनेटली हो। उदाहरणबाट बुझ्नुहोस्, दुध दुध हो, तर दुध दुध हो, घिउ घिउ हो, तर घिउ निस्कन्छ दुधबाट। त्यसकारण हरेक दुध घिउ हुने सम्भावना हो। यस, हरेक दुध घिउ हुने सम्भावना हो। दुध आफैमा घिउ होइन, सुँघेर हेर्नुहोस् बास्ना कति पनि आउँदैन, तर घिउ भएपछि त बास्ना आउँछ। फेरि अहिले दुधलाई सुँघ्दा कति पनि बास्ना आउँदैन घिउको, यो घिउ होइन हो, अहिले घिउ होइन। तर यसलाई दही जमाउनुहोस् अनि यसलाई मथ्नुहोस्, पानीहरू फालिदिनुहोस्, कचराहरू निकालिदिनुहोस्, अब जे बाँकी रहन्छ घिउ बन्छ। जसरी हरेक दुध दुधै हो, घिउ होइन, तर घिउ हुने बासना हुने सम्भावना। त्यस्तै हरेक मान्छे मान्छे हो, अहिले बासना आउँदैन यिनीहरू, तर ईश्वर बन्ने सम्भावना। जीवन सम्भावनाकै खेल हो। हरेक बिउ रुख हुने सम्भावना हो। सम्भावना बिउ बिउ हो, रुख होइन। स्याउको बिउलाई लिनुहोस्, यो स्याउको बिउभित्र स्याउको रुख लुकेको छ, हजारौँ स्याउ लुकेको छ, तर कैँचीले या ब्लेडले या छुराले बिउलाई काटेर हेऱ्यौँ भने त्यहाँ एउटा पनि स्याउ भेट्टाइँदैन, त्यहाँ एउटा पनि रुखको ताना बाना भेट्टाइँदैन। खोइ कहाँ छ, कहाँ छ स्याउ, कहाँ छ स्याउको बोट? त्यसकारण बिउ तोडेर फोडेर रुख निस्कँदैन, तर हरेक बिउ फेरि रुखै बन्ने सम्भावना। त्यस्तै तपाईँ, हामी, म सबै अहिले बिउ हौँ, न फल छ न फुल छ, न सुगन्ध न सुवास, केवल जिन्दगी बकवास। किनकि हामी सम्भावना मात्रै हौँ, हामी आफै रुख होइनौँ, हामी आफै भगवान होइनौँ, अहिले ईश्वर होइनौँ। अहिले मन्त्रले बार बार यही भन्छ, तत्त्वमसि, तिमी त्यही हौ जसलाई खोजिरहेका छौ ईश्वर भनेर, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। यो त हजारौँ वर्षदेखि भन्दै आएको कुरा हो, तर हामीले बुझेनौँ। कसरी बुझ्नु हामीले, कसरी बुझ्ने? बुझ्ने प्रयास यतातिर छँदै छैन। हामी बिउ हौँ, यही बिउलाई सुरक्षित पार्नको लागि न्वारान गरिदिन्छौँ, यही बिउलाई सुरक्षित पार्नको लागि सुरक्षित गरिदिन्छौँ, कसैलाई हिन्दू बिउ नाम दिन्छौँ, कसैलाई बौद्ध, कसैलाई जैन, कसैलाई सिख, कसैलाई नेवार, कसैलाई गुरुङ, कसैलाई मगर। यस जम्मै संज्ञै संज्ञा दिएर मलाई जन्मनासाथ नै नेपाली, भारतीय या इरानी या कुनै न कुनै देशको छाप भेटाइदिन्छ। अनि म ईश्वर होइन नि, म त नेपालको नागरिक हुँ, कसरी ईश्वर हुन्छ? म त इन्डियन हुँ, कसरी ईश्वर हुन्छ? म त अमेरिकन हुँ, कसरी ईश्वर हुन्छ? त्यसमाथि फेरि कसैलाई क्रिस्चियन बनाइदिन्छ, कसैलाई हिन्दू बनाइदिन्छ, कसैलाई मुसलमान बनाइदिन्छ। अनि म ईश्वर कहाँ गएँ? म त कहाँ ईश्वर, म त मुसलमान हुँ कहाँ ईश्वर, म त हिन्दू हुँ कहाँ ईश्वर। अझै टुक्रा पार्नुहोस्, म त नेवार हुँ कहाँ ईश्वर, म त गुरुङ हुँ कहाँ ईश्वर, म त मगर हुँ, मगर पाइजा मगर कहाँ ईश्वर हुँ? Can you imagine? अझ बे गराइदिन्छ, म त लोग्ने पो हुँ, ईश्वर कहाँ हुँ? म त स्वास्नी पो हुँ, म ईश्वर कहाँ हुँ? म त कसैको छोरा पो हुँ, ईश्वर कहाँ हुँ? यति संज्ञामाथि संज्ञा, संज्ञामाथि संज्ञा, संज्ञामाथि संज्ञा थप्दा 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 मेरो मूल स्वरूपलाई, मेरो मूल स्वरूपसम्म नपुग्ने हजारौँ द्वारहरू एकपछि अर्को मेरो अगाडि चाहिँ साह्रो हुन्छ। एउटा द्वार हो र हजारौँ द्वार बन्द गरिदिन्छ। त्यो सबै द्वारलाई चिरेर पुग्नु पर्यो मेरो अस्तित्वसम्म। अब त्यतिन्जेल नै द्वारै द्वारमा म बन्द भइसकेँ, त्यतिन्जेल म बिरामी परिदिन्छु। म त कहाँ ईश्वर हुँ, रोगी पो हुँ। अब फेरि अर्को संज्ञा थप्यो। भर्खर श्रीमानसँग डिभोर्स भएको, म त डिभोर्सी पो हुँ, कहाँ ईश्वर हुँ? मलाई त धोका दियो कसैले, म त पीडित, पीडिता या पीडित पो हुँ, कहाँ ईश्वर हुँ? जिन्दगी से बडा सजा ही नहीं। यो कविको वचन सुन्नुहोस् त, जिन्दगी से बडा सजा ही नहीं। जिन्दगी भन्दा ठुलो त सजाय नै छैन। यता शास्त्र भन्छ तिमी ईश्वर हौ, कवि भन्छ जिन्दगी से बडा सजा ही नहीं। ठ्याक्कै दुई ध्रुवमा कुरा, किनकि कविले भोगेर भनेको हो, त्यो भोगेर भनेको, देखेर भनेको हो, जिन्दगी से बडा सजा ही नहीं। अनि जसले तिमी ईश्वर हौ भनेर घोषणा गर्यो, उद्घोष गरे, तिनीहरू ऋषिमुनि हुन्, तिनीहरू मुक्तात्मा हुन्। उनीहरूले पनि आफ्नो अनुभव अनुसारै भनेको हो, भोगेरै भनेको हो, त्यत्तिकै हावामा भनेको होइन। तिमी ईश्वर हौ, कसैले आफूभित्रको ईश्वर पत्ता लगाएपछि के थाहा भयो? तिमी पनि ईश्वर हौ। कसैले यो संसारमा दुःखै दुःख, पीडै पीडा, दर्दै दर्द पत्ता लगाएपछि के भन्यो? जिन्दगी से बडा सजा ही नहीं। जिन्दगी भन्दा ठुलो त सजाय नै छैन। जिन्दगी से बडा सजा ही नहीं, और क्या जुल्म है पता ही नहीं। योभन्दा ठुलो पनि अपराध हुन सक्छ र? यानि बाँच्नु नै अपराध भयो। और क्या जुर्म है पता ही नहीं। इतने हिस्सों में बट गए हम, इतने हिस्सों में हिन्दू, बौद्ध, जैन, यो देश त्यो देश, यो जात त्यो जात, यो वर्ग त्यो वर्ग, इतने हिस्सों में बट गए हम, अपने हिस्से में कुछ बचा ही नहीं। आफ्नो भागमा त केही छँदै छैन, टुक्रा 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 टुक्रा। हामी यसरी ईश्वर, साक्षात ईश्वरको सम्भाव्यता, साक्षात ईश्वरको सम्भाव्यता, जसरी दुध घिउको सम्भाव्यता, बिउ रुखको सम्भाव्यता, पानी बिजुलीको सम्भाव्यता, तर यो सम्भाव्यता समाप्त भएर अहिले हामी जिन्दगी से बडा सजा ही नहीं मगर। अब त जे गर्दा पनि पीडै पीडा, दायाँ हेरे पनि पीडा, परिवारलाई हेरे पनि आफ्नो मात्र पीडा हुने हो र भने जसलाई मैले मेरो भने उनीहरूको पीडा पनि मेरै भएर बसेको छ। मेरो दाइलाई पीडा हुँदाखेरि मेरै हुन्छ, फेरि मेरो स्वास्नीलाई पीडा हुँदा मेरै हुन्छ, मेरा छोराछोरीको पीडा पनि मेरै पीडा हुन्छ। यति मात्रै हो र मेरो देशको पीडा पनि मेरै हुन्छ, यति मात्रै हो र मेरो जातको पीडा पनि मेरै हुन्छ, यति मात्रै हो र मेरो भाषाको पीडा पनि मेरै हुन्छ। अनि यार पीडाको हजारवटा द्वार खोलेर खुसी खोज्दै हिँडेका छन् मान्छेहरू। छी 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 छी, दुःखका हजार द्वार खोलेर बसेका छन् अनि तलास सुखको छ, कहीँ नपाएपछि भट्टी छिरिरहेका छन् मान्छे। दुःखका हजार द्वार खोल्ने अनि सुखको तलास कहीँ पाउँदैन, अन्तत ठोकिने ड्रग्स हुन्छ, भट्टी हुन्छ, जसले भट्टी पनि देख्दैनन्, अल्मलिएर सिधै डिप्रेसन, एङ्जाइटीको शिकार हुन्छ, कति आत्महत्यासम्म पुग्छ। तपाईँले जहाँ जहाँ म र मेरो भन्नुभयो नि, म र मेरो, त्यो सबै चिजले तपाईँलाई अन्ततः दिने दुःख होइन र? ती सबैको कारणले दुःख झेल्ने होइन र? हे मनुवा, कहाँ फस्यौ, कहाँ फस्यौँ हामी? सबै द्वार जसलाई मैले म भने ती सबै द्वार चाहिँ के हो र? दुःखको द्वार। मेरो लोग्ने दुःखको द्वार होइन, मेरो स्वास्नी दुःखको द्वार होइन, किनकि उसलाई पीडा पर्दा मलाई पीडा पर्छ, उसले धोका दिँदा मलाई पीडा पर्छ, उसबाट आउने मात्रै समस्या हो र? उनको बाउ मेरो ससुरा बाउ, त्यो पनि मेरो दुःखको द्वार, ससुरा आमा छ अझ, त्यो पनि दुःखको द्वार, सालुहरू छन् फेरि, त्यो पनि दुःखको द्वार मेरो, उनीहरूलाई गडबड भयो भने म कुद्नुपर्छ, हो होइन?
कहाँ कहाँ मात्रै मैले दुःखको द्वार खोलेर सुखको तलास गरिरहेछु हौ। त्यसकारण त डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, कति मान्छे पैसा कमाउनु खोज्छ नि, जति जति पैसा बढ्छ सुविधाहरू बढ्दै जान्छ बाहिर, मनको दुविधा झन् चर्किँदै जान्छ। त्यसकारण अध्यात्ममा पहिलो कुरा कि म दुखी छु, दुःखबाट कसरी बाहिर आउने मेरो सबभन्दा ठुलो चुनौती हो। धन कमाउनु चुनौती होइन, धन त जसरी पनि कमाउँछ, मैले नकमाए मेरो बाउले कमाइदिन्छ, या मैले नकमाए मेरो छोराले कमाइदिन्छ। तर मेरो दुःख मेरो न छोराले हर्छ न बाउले, मेरो हर्छ दुःख कसले? मेरो दुःख हर्ने त कोही पनि छैन म बाहेक। यदि मैले मेरो दुःख हरिन भने मेरो दुःख हर्ने कोही पनि छैन। मैले खानु पाएन भने खाना दिने हजार छन् मान्छेहरू, तर मैले दुःख पाएँ भने मानसिक रूपमा मलाई सुखी बनाउने म बाहेक कोही पनि छैन। सच्चिदानन्द घन ब्रह्म, यो पनि अर्को शास्त्रीय कुरा छ। सत् त्यो सत्य स्वरूप छ, त्यो चैतन्य स्वरूप छ, चित सच्चित आनन्द, त्यो आनन्द स्वरूप छ, जुन आनन्द हामीले जिन्दगीभर खोजिरहेका हुन्छौँ र पाइरहेका हुँदैनौँ, त्यो आनन्द स्वरूप ईश्वर हो। सत्य त्यो सत्य स्वरूप छ, त्यो चैतन्य स्वरूप छ, higher frequency, higher consciousness, highest consciousness सच्चित, अनि त्यो आनन्द स्वरूप छ त्यो ईश्वर। अल कुरान सुरु हुन्छ आलिफ लाम मेम भन्ने उनीहरूको आयातबाट। त्यसको मतलब ज्ञान भनेको ईश्वरसँग मात्रै हुन्छ, मान्छेसँग हुँदैन। अनि त्यो ईश्वर तिमीभित्र छ, त्यो ईश्वर तै होस्। अहिले होइन, अहिले त नेवार हुँ म, अहिले त गुरुङ हुँ म, अहिले त नेपाली हुँ म, अहिले त केटा हुँ म, अहिले त केटी हुँ म, अहिले त छोरा हुँ म, अहिले त छोरी हुँ म, अहिले त पीडिता हुँ म, अहिले त पीडित हुँ म। यो धेरै मेरो पहिचान छ कि एउटा पहिचान हो र अझै पहिचान पुगेन भनेर सङ्घर्ष हुन्छ। हजार हजार पहिचानमै त छु म। अनि त्यो हरेक पहिचानले मलाई पीडा बाहेक केही पनि दिएको हुँदैन, भोगाइ त त्यही हो। त्यसकारण फेरि पनि बुझ्नुहोस्, आनन्द ईश्वरमा मात्रै हुन्छ, अनि त्यो ईश्वर तै होस्। खै सर, हजुरले मै होस् मै होस् भन्नुभयो, मलाई त सुख छैन। होइन, तपाईँ नेवार भएर कहाँ सुखी हुन्छ, तपाईँ गुरुङ भएर कहाँ सुखी हुन्छ, तपाईँ नेपाली भारतीय भएर छाप लाएर कहाँ सुखी हुन्छ, त तपाईँ म केटी, म केटा, म स्वास्नी, म लोग्ने भनेर छाप लाएर कहाँ सुखी हुन्छ? किनकि त्यो तपाईँ होइन, त्यो समाजले दिएको छाप, मान्छेले बनाएको छाप। त्यसकारण आध्यात्मिक, नितान्त आध्यात्मिक यात्रा के हो त? त्यो म भित्रको ईश्वर पत्ता लगाउने यात्रा। पहिला त मलाई दिएका सारा छापबाट बाहिर आउनु। अब बहुत गम्भीर भएर सोच्नुहोस्, मलाई दिएका सारा छापहरूबाट बाहिर आउनु, त्यसको लागि मैले गर्नु पर्यो के त? एउटा भयङ्कर प्रश्न गर्ने साहस गर्नु पर्यो। एउटा प्रश्न जसले तपाईँको यो सारा भ्रम, समाजले हजारौँ वर्षदेखि थोप्रेको भ्रमको जाल सिसालाई ढुङ्गाले हिर्काएर चकनाचुर पारे जस्तै एउटा प्रश्नले यो सारा कुरालाई चकनाचुर पार्न सक्छ। वान क्वेसन, के होला त्यो प्रश्न? जुन प्रश्न हामी या त कहिल्यै गर्दैनौँ, या त यदा कदा गरे जस्तो गर्छौँ अनि बिर्सिदिन्छौँ। कसै कसैले त्यो प्रश्न गर्छ यदा कदा, तर त्यसपछि फेरि बिर्सिदिन्छ। तर कसै कसैले त्यो प्रश्न जिन्दगीभर गर्दैनन्, अनि त्यो प्रश्न गरेन भने त्यो प्रश्नको बम हानेर मात्रै यो तपाईँको तथाकथित पहिचान जहाँबाट दुःख आउँछ त्यसलाई ध्वस्त पार्न सक्छ। One question that can destroy all your illusion. One question that can destroy all your illusions. And those illusions are the cause of your suffering. So, what could be that question? के हुन सक्छ त्यो प्रश्न? Very simple. Who am I? That's all. म वास्तवमा को हुँ? म वास्तवमा को हुँ? म स्वास्नी हुँ, स्वास्नी त मान्छेले बनाएको। म लोग्ने हुँ, म छोरा हुँ, छोरी हुँ, म कुनै देशको नागरिक हुँ, म कुनै धर्मी हुँ। यो त सबै पछि दिएको, प्रकृतिले बनाएको चिज होइन। त्यसकारण यो सबै कुरा नक्कली नक्कली पहिचान। मेरो असली पहिचान के हो? Who am I? म वास्तवमा को? यसलाई यसरी पनि यहाँहरूले सोचिरहेको हुनसक्छ, होइन म को हुँ भनेर सोधेर कसरी मेरो सारा दुःख मेटिन्छ? म को हुँ भनेर सोधेर कसरी मेरो सारा दुःख मेटिन्छ? अथवा म भित्रको ईश्वर यो प्रश्नले कसरी पत्ता लगाउँछ? उदाहरण लिउँ, हामीले 7-8 क्लासमा पनि पढ्यौँ होला जोन डाल्टनको थ्योरी। त्यो के त? एटमको बारेमा।
वैज्ञानिक जोन डाल्टन, उनको पालामा उनले के भनेका थिए? एटम भनेको खँदिलो पदार्थ हो, पदार्थको अन्तिम इकाइ एटम। एटमको अर्थ that which cannot be split, यानि जसलाई तोड्न, फोड्न, टुक्रा गर्न सकिँदैन। वस्तुलाई टुक्रा गर्दै जाँदा सानो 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 सूक्ष्म कणमा पुगेर त्यो सूक्ष्म कणलाई पनि अझ टुक्रा गरिदिँदा यति सूक्ष्म कण निस्क्यो, यति सूक्ष्म कण जसलाई माइक्रोस्कोपले हेर्नुपर्छ, आँखाले देखिँदैन। अनि त्यो सबभन्दा अन्तिम कण जसबाट सारा कुरा बन्छ, त्यो अन्तिम कणलाई नाम के दियो? एटम। किनभने एटमको अर्थ हो that which cannot be split, जसलाई तोड्न फोड्न सक्दैन, एटम क्यानट बी स्प्लिट। त्यसैबाट दुनियाँ बन्यो। तर साइन्सको विशेषता के हुन्छ त भने प्रश्न किन तोड्न सक्दैन भनेर गर्ने हो क्या। तोड्न सक्दैन भन्ने एउटा वैज्ञानिकको निष्कर्ष, उनको अनुभव हो त्यो। तर त्यसपछिका वैज्ञानिकले प्रश्न गर्ने साहस गरे, why not? Why not? केही प्रश्न गर्ने साहसले विज्ञानले एक लेभलमा ल्याइसकेको एटम क्यानट बी स्प्लिट भनेर, तोड्न सक्दैन भनेको कुरालाई एउटा प्रश्न जन्माइदिए वैज्ञानिकले, why not, किन तोड्न सक्दैन? ट्राई गरौँ, खोज गरौँ, अनुसन्धान गरौँ, थप एक्सपेरिमेन्ट गरौँ, अन्ततः एटम is splitted. अनि एटम तोडेर के भयो? अपार ऊर्जा निस्क्यो। अब वस्तु वस्तु रहेन, अब वस्तु अवस्तु भयो, अब वस्तु ऊर्जा भयो। अनि त्यही ऊर्जाले सारा संसार चल्ने हो। एटम बम त्यही ऊर्जाले बनेको हो। एटम बम नामै त्यो एटमलाई तोडेर निकालेको ऊर्जा भएकोले त्यसको नाम के भयो? Atom bomb. Atomic power plant जहाँबाट बिजुली उत्पादन गर्छ र बिजुलीबाट दुनियाँ चल्छ। जुन देशमा खोला छैन उनीहरूको लागि अर्को विकल्प यही एटमलाई तोडेर निकालेको ऊर्जा। अरे यार, answer atom cannot be split भनेर यही एन्सरमा चित्त बुझाएको भए त्यसभित्रको ऊर्जाबाट दुनियाँ वञ्चित हुन्थ्यो। तर प्रश्न गर्ने जुन साहस गरियो, दुस्साहस गरियो एक किसिमबाट, त्यसैबाट एटमिक एनर्जीको द्वार खुल्यो। त्यस्तै जुन बेला तपाईँ हामीले मलाई नेवार भनेको होला, गुरुङ भनेको होला, नेपाली भनेको होला, भारती भनेको होला, केटा भनेको होला, केटी भनेको होला, म मान्दिनँ कुनै पनि एन्सर। म को हुँ? आँट गरौँ। That is the question. म को हुँ? Who am I? अब तपाईँसँग त एन्सर छ, अनि यो एन्सरले तपाईँलाई भरपुर दुःख दिन्छ। म को हुँ? रामबहादुरको छोरा। अब बाउको जम्मै दुःख आफ्नो भयो। म को हुँ? नेपाली। नेपालको दुःख जम्मै तपाईँको भयो। तपाईँले जहाँ जहाँ नाता जोड्नु भयो नि पहिचानमा, तपाईँले आफूलाई दलित भन्नुभयो भने दलितको सारा पीडा तपाईँको हुन आउँछ, बाहुन भन्नुभयो भने बाहुनको सारा पीडा तपाईँको बन्न आउँछ, गुरुङ भन्नुभयो भने गुरुङको पीडा जम्मै तपाईँको हुन्छ। अरे यार, आफ्नो पीडा नै बोक्न सकेका छैन, चारैतिरका पीडाका द्वार खोलिसकेको हुन्छु मैले। अनि म फेरि सपना देखिरहेको हुन्छु सुखको। यो त कस्तो भन्नाले चारैतिरबाट मेसिन गनले डाडा रा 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 गोली चलाइरहेको बिचमा गएर बाँच्ने इच्छा गरे जस्तो क्या। अझ माथिबाट पनि बर्सिरहेछ बम, त्यहाँ गएर चाहिँ म बाँच्न चाहन्छु भन्नु र म सुख खोज्छु, शान्ति खोज्छु, आनन्द खोज्छु भनेको यो संसारमा त्यही दृष्टान्तले काम गर्छ। कहाँबाट आउने आनन्द? सारा आनन्द होइन, दुःख हुने द्वार खोलेर आएको छ। नमरेसम्म जति जति बाँचियो, प्रगति त गऱ्यौँ नि बाँच्दा। हिजो नजानेको अक्षर चिन्यौँ, हिजो नभएको केटीलाई स्वास्नी बनायौँ, केटालाई लोग्ने बनायौँ, कहिल्यै नदेखेको प्राणीलाई छोराछोरीको रूपमा प्राप्त गऱ्यौँ, होइन? झोपडीबाट आएका मान्छेले चाहिँ राजधानीमा आएर घर ठड्यायौँ, नेपालमा नपुगेर विदेशमा आफ्नो कब्जा जमायौँ। तर दुःख हिजोभन्दा चर्को हुँदै गएको छ, सम्पत्ति बढ्दै गएको छ, शिक्षा बढ्दै गएको छ, तर दुःख घट्दै गएको छैन। छ? The more you live, the more you are trapped. This is life. Psychologically, the more you live, the more you are trapped psychologically. Why? के भएको यो? कहाँनिर गोलमाल भयो? एउटा प्रश्नको जवाफ आएन भाइ, दिदी, दाई, and that is who am I? So can you pose this question until The question dissolves as well as answers dissolves. Your all answers could be fake answer. Question के त म को हुँ? अब जवाफ आउँछ फेरि, ए म को हुँ? यसरी हेर्दा शास्त्रले भनेको छ के तिमी नै भगवान हो, ए म त भगवान हो, यसरी भएर एन्सर भयो, यो फेक एन्सर। किनकि एन्सर आउनुको मतलब के त भन्नाले तपाईँ साँच्चै भगवान हुनु हो नि। त्यसकारण ए शास्त्रले भनेको के तिमी नै भगवान हौ भनेको, म भगवान रहेछु। भगवान भए त दुःख नहुनुपर्ने, पीडा नहुनुपर्ने, दर्द नहुनुपर्ने, सदानन्द हुनुपर्ने, चिदानन्द हुनुपर्ने, त्यो छैन भने यो एन्सर गलत हो। अतः क्वेसनमाथि क्वेसन, क्वेसनमाथि क्वेसन गर्दै गर्दै एउटा बिन्दुमा पुगिन्छ जहाँ क्वेसन पनि सकिन्छ, एन्सर पनि सकिन्छ। That is freedom. त्यहाँ म आफै ईश्वर बनिदिन्छु। के भने आयो? उदाहरण सुन्नुहोस्। नदीले बागमती, विष्णुमती, गण्डकी कुदिरहेको हुन्छ सागर भेट्नलाई, हो। विष्णुमती, बागमती, अनि रसियामा भोल्गा, इन्डियामा गङ्गा, विभिन्न देशबाट हजारौँ नदी सागर भेट्न कुदिरहेको हुन्छ। अनि सागर भेटिसकेपछि न त्यहाँ बागमती हुन्छ, न विष्णुमती हुन्छ, न भोल्गा हुन्छ, न गङ्गा हुन्छ। केही छ त्यहाँ? पहिचान हुन्छ? केवल सागर हुन्छ। त्यस्तै जुन बेला तपाईँले यो प्रश्नको जवाफ भेट्नुहुन्छ नि, त्यो बेला प्रश्नकर्ता समाप्त हुन्छ। किनकि प्रश्नकर्ता त अहङ्कार हो। कसले सोधेको? मैले सोधेको, म, यो त अहङ्कार हो। त्यो अहङ्कार पनि विलय हुन्छ। जब तँ पनि छैन, म पनि छैन, केवल चेतना छ, केवल आनन्द छ। यसको मतलब शरीर हराउने भनेको होइन, फेरि शरीर त यही हो, केवल दुःख हराउने हो, पीडा हराउने हो, कमजोरी हराउने हो। अनि जिन्दगी केवल उत्साह बन्छ, उमङ्ग बन्छ, आनन्द बन्छ। जसरी एक थोपा पानी या एउटा खोला समुद्रमा मिसेपछि त्यो समुद्रको सारा शक्ति खोलाले ग्रहण गर्छ। एक थोपा पानी समुद्रमा मिलेपछि के हुन्छ? त्यो समुद्र उसको शक्ति बनिदिन्छ, उस समुद्रको शक्ति बनिदिन्छ। अतः जति पनि मलाई लगाएका छापहरू छन्, पहिलो कुरा त सावधान हुनुहोस् यो छापबाट, त्यो म होइन। नेति न इति, म नेवार न इति, नेति, म गुरुङ नेति, म नेपाली न म भारती, म स्वास्नी, म लोग्ने, नेति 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 न इति, यो होइन, यति होइन, यो होइन, यो पनि शास्त्रीय कुरा नै हो। नेति नेति नेति, यति होइन। अनि यो होइन म, त्यो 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 होइन म, केही होइन म। अनि जुन बेला मन टोटल्ली शान्त भइदिन्छ, त्यही भक्त भगवान भनिदिन्छ, त्यही थोपो सागर भइदिन्छ। अब यो प्रश्न अरू बेला गर्नुभन्दा जब म सुत्न जान्छु, दुई टाइम सबभन्दा इम्पोर्टेन्ट, म तिनवटा कुरा भनेर टुङ्गो लगाउँछु। सुत्न जान्छु, सुत्ने बेलामा मलाई निद्रा लाग्ला लाग्ला जस्तो तन्द्रा भनिन्छ। अहिले निद्रा लागिहालेको छैन, तर म निद्रामा छिरी पनि सकेको छु, त्यसलाई तन्द्रा भनिन्छ। बाहिरको आवाज पनि सुनिरहेको हुन्छ, अनि झमझम झमझम पनि भइरहेको हुन्छ, त्यसलाई तन्द्रा। सबभन्दा पावरफुल अवस्था त्यो हो हाम्रो, थिएटा लेभल भनिन्छ। त्यो बेला क्वेसन घन्काउन सक्यो भने म को हुँ, म को हुँ, म को हुँ भन्दै भन्दै च्यापै सुत्न सक्यो भने then अनि त्यहाँबाट चाहिँ एन्सर आउन सुरु हुन्छ। त्यो सबभन्दा पावरफुल टाइम। त्यस्तै बिहान आँखा खुल्न साथ तपाईँ अल्फा लेभलमा हुन्छ, त्यो बेला म को हुँ, म को हुँ, अरू जति पनि मलाई दिएको छाप त त्यो हुँदै होइन म, त्यो त तपाईँ क्लियर हुनुभयो, तर हुँ को त म? म भगवान् हुँ भन्न पाइँदैन, किनकि त्यो अरूको एन्सर हो। एन्सर तपाईँबाट आउनुपर्छ। तेस्रो अवस्था भनेको ध्यानमा साधना, श्वासक्रिया, साधनाको डेफ्टमा गएर कलम समात्नुहोस्, म को हुँ, म को हुँ, ध्यानको गहराइमा गइसकेपछि अटोमेटिकली कलमले लेखाइदिन्छ तपाईँको। अनि यो एन्सर यदि ट्रु एन्सर आयो भने दुध घिउ बन्छ भाइ, बिउ रुख बन्छ भाइ, त्यहाँबाट मेरो जीवन धन्य भयो। घिउ बनिसकेपछि, एउटा बिउ फुल बनिसकेपछि, सुवास बनिसकेपछि त चारैतिर भ्रमराहरू पनि त आउँछन् सुँग्दै। त्यस्तै जब मेरो जीवन आनन्द स्वरूप, चिदानन्द स्वरूपमा रूपान्तरित हुन्छ, अनि मैले बाँचेर जिन्दगीभर खोजेका कुराहरू मैले खोज्नु पर्दैन, उनीहरूले खोजेर म कहाँ आउँछ। जसरी फुलले मौरी खोज्दैन, मौरीले फुल खोज्छ। फुलले भ्रमरा खोज्दैन, भ्रमराले फुल खोज्छ, किनकि त्यहाँ सुवास छ। जुन बेला मेरो जिन्दगीमा सुवास आउँछ, प्रेमले मलाई खोज्छ, शान्तिले मलाई खोज्छ, सम्पत्तिले मलाई खोज्छ, ज्ञानले मलाई खोज्छ, सबै कुरा मतिर बर्सिन्छ। यही जीवनको पूर्णता। Thank you.